सुदूरपश्चिममा अब देउवा पछिको कङ्ग्रेसको नेता टावर पर्सनालिटीको हिसाबले यो चाहिँ नेता हो है को
अहिले भन्न सकिने अवस्था छैन, हेर्नुहोस् होइन।
छैन।
अब अहिले त्यो हाइटको नेता सुदूरपश्चिममा छ जस्तो कोही लाग्दैन मलाई।
नमस्कार, आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका नेता, विशेषतः बैतडी जिल्लाको कङ्ग्रेसको जिल्ला सभापति चतुर बहादुर चन्दसँग म आज संवाद गर्दैछु। तपाईँ धेरैलाई थाहा छ चतुरजी क्यानसँग पनि आबद्ध हुनुहुन्छ, तथापि म आज क्यानको विषयभन्दा उहाँ आबद्ध रहेको पार्टी, पछिल्लो समय जेनजी विद्रोहपछि फेरिएको देशको राजनीतिको एउटा परिस्थिति र आसन्न चुनावको माहौल, अर्थात् अब के गर्छन् मुख्य दलहरू, खास गरी कङ्ग्रेस र एमालेको आगामी दिनमा चाहिँ यी दुई दलले लिने रणनीतिमा चाहिँ देशको राजनीति कुन दिशातर्फ जान्छ भन्ने बडो महत्त्वपूर्ण विषयमा आज म संवाद गर्छु। खास गरी अहिले यो जेनजीको आन्दोलन र जेनजीको आन्दोलनपछि जुन देशको राजनीति एउटा नयाँ ट्र्याकमा जान खोजेको छ, यसमा विभिन्न एनजिओ आइएनजीको विषयका कुरा पनि छन्। यो आन्दोलन भड्काउन विभिन्न सङ्घ संस्थाहरूको चाहिँ खेलिएको यसमा भूमिकाको अहिले जस्तो यो फ्री तिब्बतियनहरूको जुन एउटा विषय अहिले चर्चामा छ, यो हो के भन्ने छ, टिओबीको कुरा आएको छ, खास गरी यो टिबेट यो ओरिजिनल ब्लडको कुरा आएको छ। यसमा अब यो जुन संस्था देखाइएको छ टिओबीको कुरा, यसले कुन भूमिका खेलिरहेको छ, जेनजी सरकार हो कि यो सरकारलाई कसले गाइड गरिरहेको छ, यसमा बनिरहेका मन्त्रीहरू कसको इन्ट्रेस्ट र कसको कोटाबाट बनिरहेका छन्, विविध विषयहरू छन्। तर जे परिवर्तन भयो, 23 गतेको सरकार पक्षबाट दमन, 24 गते चाहिँ विद्रोही अर्थात् खास गरी चाहिँ विद्रोहमा उत्रेका जेनजी समूहको चाहिँ आन्दोलनमा चाहिँ तोडफोड आगजनी जे भयो, यसमा चाहिँ घुसपेटको भन्ने विषय अहिले एउटा चर्चाको विषय छ। तथापि जेनजीहरूले सुशासन र सोसल मिडिया ब्यान्डका विरुद्ध गरेको थियो एउटा सङ्घर्ष, एउटा आन्दोलन थियो। अब यो सरकारले चुनाव गर्छ कि गर्दैन, यो सरकार जनअपेक्षा अनुसार नागरिक सरकार बन्न सक्छ कि सक्दैन, कैयन विषयहरू छन्। र कङ्ग्रेसभित्र पनि अहिले महाधिवेशनको विषय, विशेष महाधिवेशन गर्नुपर्छ भन्ने हस्ताक्षर अभियानमा 50% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ सिग्नेचर गरेको विषय छ। साथै नियमित महाधिवेशन आगामी मङ्सिरमा गर्नुपर्छ भन्ने पनि छ। विशेषतः कङ्ग्रेसभित्र नेतृत्व रूपान्तरणको विषय, परिवर्तनको विषय उठिरहँदा देउवा अर्थात् शेरबहादुर देउवाको रणनीति के होला, यिनै विषयमा कङ्ग्रेस नेता चतुर बहादुर चन्दसँग म आज संवाद गर्छु। सर, स्वागत छ,
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिकै छु।
धेरैले अब तपाईँको राजनीतिक पृष्ठभूमि कतिलाई अवगत पनि छ, कतिलाई अब यो किनभने तपाईँ अलि चर्चित संस्था क्रिकेटसँग जोडिएको जो आफैमा एउटा सेलिब्रिटी जस्तो पनि हुन्छ त्यो संस्थामा क्यानको अध्यक्ष पनि हुनुहुन्छ। म आज क्यानको विषय खासै कोट्याउँदैन, तपाईँ आबद्ध रहेको पोलिटिकल पार्टी र देशको यो पोलिटिकल जुन मुभमेन्टपछि अहिले जुन परिस्थिति बनेको छ यसै सन्दर्भमा कुराकानी गर्छु। म यहाँको अनुमति लिँदै अब प्रवेश गरौँ। त्यसो भए सर, यो जेनजीको आन्दोलन भयो, त्यो आन्दोलनको दौरानमा सम्भवतः लाग्छ तपाईँको एउटा भिडियो क्लिप पनि भाइरल भएको देखियो त्यो, अब त्यसलाई अलिकति स्पष्ट गर्नुहोस् पनि तपाईँ।
हस्,
यो देउबाजीको घरमा त्यो पैसा भेटिएको विषय, आग लागि हुँदा देखिएका ती मुद्रणको विषय बडो व्यापक रूपमा भयो। तपाईँले एउटा सायद मलाई लाग्छ शुभकामना आदान प्रदान या कङ्ग्रेसको कुनै पार्टी हो, यो संविधान दिवसको दिन एउटा कार्यक्रममा तपाईँले के भन्नुभएको विषय बाहिर आयो भने यसमा कति सत्यता हो के हो?
संविधान दिवसको दिन हो।
तपाईँले भन्नुभयो यो विषयलाई चाहिँ एआई मार्फत चाहिँ बनाइयो, यो भ्रमको विषय हो, यो पैसा भन्ने कुरालाई चाहिँ गलत प्रचार गरिँदैछ। अब तपाईँहरू सबै कार्यकर्ताहरू एकजुट भएर गाउँ गाउँ टोल टोलमा जानुहोस् र यो विषय गलत हो भनेर भन्नुहोस्, स्पष्टीकरण गर्नुहोस् भन्नुभएको रहेछ।
होइन, म पहिला त्यहीबाट जान्छु। त्यो कुरा नितान्त झुटा हो, मैले त्यो कुरा भनेकै होइन। संविधान दिवसको दिन बैतडीको पार्टी कार्यालयमा अधिकांश जेनजी युवाहरू, काङ्ग्रेससँग आबद्ध जेनजी युवाहरूको उपस्थितिमा, खास गरेर सबियोका धेरै नेताहरू, विद्यार्थी भाइहरूको उपस्थितिमा त्यो मैले भनेको कुरालाई ठिक काटेर 28 मिनट जति म बोलेको थिएँ, 28 सेकेन्ड बनाएर मलाई लाग्छ यो अब केही फेसबुक र युट्युबहरूको त अब त्यो आफ्नो भ्युज बढाउने किसिमले गर्छन्, त्यसको बारेमा त अब भनौँ न नयाँ सञ्चार नीतिले के गर्नै पर्ला, तर स्थापित मिडियाले पनि लेख्दाखेरि यो कुरा गर्दाखेरि दुःख लागेको छ। म कहीँ कतै त्यसको बचावटको पक्षमा होइन, त्यसको जिम्मेवारी जसको घरमा भेटिएको छ उहाँहरूको जिम्मेवारी हो। त्यो हामी त्यो त्यो भनौँ त्यो विज्ञप्तिले नेपाली काङ्ग्रेसले स्वीकार गर्न सक्दैन या नेपाली जनताले स्वीकार गर्न सक्दैन भनेको कुरालाई ट्याक्क अगाडि पछाडि काटेर एकदमै बदनाम सुनियोजित तरिकाले होइन, त्यो काङ्ग्रेसभित्रकै साथी होलान् या अन्य प्रतिस्पर्धी दलका साथी होलान् या भने क्रिकेटमा मैले गरेको ठुलो योगदानलाई चाहिँ धुमिल्याउने या जोड्ने, क्रिकेटसँग जोड्यो भने त्यो एकदम नितान्त हो। त्यसपछि मैले विज्ञप्ति मार्फत, भिडियो मार्फत, अन्य मिडियामा भनेको छु यो गलत कुरा हो।
तपाईँले विज्ञप्ति निकालेर खण्डन पनि गर्नुभयो।
म स्वयं भन्दैछु मैले त्यो कुरा भनेको होइन,
भन्नु चाहिँ भएको के त, त्यो बोलेको कुरा त हो नि त, त्यो के प्रसङ्गमा बोल्नु भएको थियो?
बोलेको बोले अघि पछिको होइन, मैले भनेको त्यो उहाँहरूले ल्याएको विज्ञप्ति जुन चाहिँ उहाँको सचिवालय ल्याएको विज्ञप्ति हामी पत्याउँदैनौँ होइन, गाउँठाउँ गएर हामी पुष्टि गर्न सक्दैनौँ कि त्यो होइन भनेर पुष्टि गर्न सक्दैनौँ भने हो भने त्यो चाहिँ झुटा हो भनेर खालको एउटा चाहिँ अगाडि पछि काटेर गर्दाखेरि एकदमै दुःख लाग्यो। पुरै भिडियो हेर्ने मान्छे सबैले सबै 28 मिनट 26-27 मिनटको भिडियो हेर्ने मान्छे क्लियर छ। किनभने म पहिलेदेखि काङ्ग्रेसमा भनौँ न लोकतान्त्रिक गैर लोकतान्त्रिक भयो काङ्ग्रेस होइन, आन्तरिक लोकतन्त्र कमजोर भयो र सधैँ खबरदारी गर्ने मान्छे म होइन। काङ्ग्रेसभित्रको म बैतडीको सुदूरपश्चिमको म अग्रणी जिल्ला सभापतिमध्ये पर्छु जस्तो लागेको छ। किनभनेपछि मैले संस्थात्मक पक्षले पनि काङ्ग्रेसलाई चाहिँ राम्रो गरेको छैन। किन गरेको छैन भनेपछि पछिल्लो समय दुई दलको सरकार मिल्दै गर्दाखेरि उहाँहरूको मूलभूत एजेन्डा के थियो भनेपछि संविधान संशोधन मार्फत सबै विकृतिहरू हटाउने र संविधान संशोधनले फेरि देशलाई चाहिँ स्थायित्वतिर ल्याउने भन्ने कुरा थियो। त त्यो एक वर्ष पुग्दासम्म त यिनले चाहिँ कुरै गरेनन्। यदि संविधान संशोधनको कुरा मात्रै अगाडि बढेको भए जेनजी युवाहरूको जुन माग थियो, दबे शर्मा उहाँले माग गरेको थियो, त्यो माग पुरा गर्नेतिर जानुको सट्टा सामाजिक सञ्जाल बन्द गरेर झन् चिडाउने काम गर्यो होइन। त्यस कारण त्यसको म खरो रूपमा यो युवाहरूको पक्षमा होइन, बैतडीको सवालमा, सुदूरपश्चिमको सवालमा बुझ्नु होला अब भनेपछि पक्षमा थिएँ। तर मलाई चाहिँ भोलिको दिनमा भनौँ न एउटा राजनीतिक प्रतिस्पर्धीको रूपमा देख्ने साथीहरूले जुन खालको एउटा गलत व्याख्या गरे त्यो गरे, त्यसको लागि म एकदमै चाहिँ मैले आफ्नो सन्देशहरू मार्फत
बोल्न खोज्नु भएको चाहिँ के थियो तपाईँले खास?
मैले बोल्न खोजेको स्पष्ट छ। मैले भनेको उहाँहरूले शेरबहादुर दाईको जुन सचिवालय विज्ञप्ति गरेको छ त्यो कागजको खोस्टोलाई कसैले स्वीकार गर्दैन, त्यो होइन भन्ने आइसिआई भन्ने स्वीकार गर्दैन। त्यसकारण यो कुरा उहाँहरूले नै पुष्टि गर्नुपर्छ, हामी गएर यो त्यो होइन
तपाईँले भने होइन आरजु राणा र अर्थात् शेरबहादुर देउवाको पक्षमा डिफेन्स गरौँ, यो झुटो प्रचार हो, झुटो गरियो, यसलाई बचाउनु पर्छ र कार्यकर्ता र जनतामा चाहिँ यो पैसा भेटियो भन्ने कुरालाई चिरेर जानुपर्छ भन्नुभएको कि होइन?
होइन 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 हुँदै होइन, त्यो कुरा हुँदै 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 होइन, त्यो कुरा हुँदै होइन, त्यो बचाउ गर्ने कुरै छैन।
होइन।
बचाउ उहाँहरूले गर्नु पर्यो, सरकारी निकायले छानबिन गरिराखेको छ होइन। यसमा हामी के गर्न सक्दैनौँ, यो कागजलाई मात्रै विश्वास गर्न सकिँदैन भन्ने कुरालाई होइन हामीले कसरी भन्ने, कसरी किन मभन्दा अगाडि बोल्ने दर्जन वक्ताले के भन्यो भने जवाब दिनु पर्यो सभापतिले, कसरी यस्तो भन्दाखेरि हामी कसरी पुष्टि गर्ने, हामी गर्नै सक्दैनौँ होइन भन्ने पुष्टि गर्नै सक्दैनौँ भन्ने कुरालाई होइन भन्ने पुष्टि गरौँ भनेर प्रचार गर्दाखेरि यो एकदमै छ। म त्यसको लागि म कानुनी उपचारमा पनि गइरहेको छु होइन।
कङ्ग्रेसीहरूलाई चाहिँ एउटा यो जुन पैसाको जे देखियो भिडियो जसरी आयो त्यो रियल हो भन्ने छ। अब तपाईँकै पार्टीका नेताहरूले मैसँग अन्तर्वार्तामा पनि अब यसको फ्याक्ट चेक होला, फरेन्सिक टेस्टहरू होला, विविध होला, त्यो कति अब त्यो झुट कसले लुकाएर सक्छ भनेर।
अब त हेर्नुहोस् न, अब त सम्पत्ति शुद्धिकरण या गभर्मेन्टले निकायले चेक गर्दैछ, सही गलत छुट्याउँछ होइन, झुटालाई कसैले के अरे सहीलाई कसैले गलत भन्न सक्दैन होइन। त्यस कारण यो त एउटा जहाँ जहाँबाट आउने कुरा हो। यसमा अब गभर्मेन्टले हात हालिसकेपछि न काङ्ग्रेसले बोल्नुपर्छ होइन, गभर्मेन्टले दुधको भनौँ न दुध पानीको पानी चाहिँ
तर कैयौँ काङ्ग्रेस कार्यकर्ताहरूले त्यसको डिफेन्स गरेको पनि देखेँ कि मैले।
होइन। म सधैँ के भन्छु भनेपछि गलतको डिफेन्स मबाट हुँदैन, हामी सधैँ खबरदारी गर्ने पक्षको मान्छे होइन। काङ्ग्रेसलाई चाहिँ अझै लोकतान्त्रिक बनाउने, अलि अनुशासित बनाउने, काङ्ग्रेस चाहिँ पहिलेको भनौँ न एउटा आदर्शवादी काङ्ग्रेस चाहिँ अहिले होइन विकृत रूपमा अगाडि बढेको कुरालाई सधैँ भनिराख्दाखेरि सधैँ म पनि एक खालको पेलानमा परेको होइन, अन्यायमा परेको मान्छे हुनाले अलिकति मान्छेले नबुझेर हो, म क्लियर छु। फेरि मैले भने म स्वयं भन्दैछु, मैले होइन भनेको भन्ने कुरा म बारम्बार भन्दैछु, तैँले भनेको हो भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ होइन। म कुनै डराएर पनि मैले नगरेको कुरा म आत्मविश्वास साथ भन्छु, नभनेको कुरा मेरो म छ नि त, मेरो उसले भन्छ, आत्माले भन्छ, मैले गरेकै छैन, गलत कुरा गरेकै छैन भने तपाईँले हो भन्दाखेरि मलाई कुनै डर भन्ने कुरा छैन है।
तर यो दौरानमा चाहिँ जस्तो अहिले चतुरजीलाई बनाउनमा शेरबहादुरजीको त हात छ नि होइन, पार्टी सभापतिको हात छ कि छैन? तपाईँलाई आज जे इस्टाब्लिस गर्नुभयो उहाँले, जे स्थापित गर्नुभयो, जस्तो बैतडीको सवालमा होस् या क्यानमा तपाईँलाई अध्यक्ष दुई दुई कार्यकाल बनाउने सवालमा होस्, आज चतुरचन्द भनेर जसरी स्थापित हुनुभयो तपाईँ, यो श्रेय कसको?
अब क्रिकेटमा भन्नुहुन्छ भने मेरो मेहनत हो।
कसलाई दिनुहुन्छ तपाईँ?
जसरी मैले नितान्त 30 वर्ष अगाडिदेखि जुन मैले सुदूरको कुना कन्दरामा होइन सबै जिल्लामा गएर तपाईँको दार्चुला जिल्लामा डोटी बझाङ होइन अछाम देखि लिएर डडेलधुरा कैलाली कञ्चनमा जुन खालको बैतडी त मेरो घर नै भयो, जुन खालको मैले मेहनत गरेँ 30 वर्ष भयो ठ्याक्कै 2052 सालदेखि मैले यसलाई चाहिँ संस्थागत रूपमा लगेको त्यो हो।
नितान्त व्यक्तिगत। अनि
त्यसपछि देशभरि त्यति मात्रै होइन, सुदूरपश्चिम बाहिर पनि इभन कर्णालीदेखि लिएर अन्य साथीहरूलाई पनि श्रद्धा हुन्छ। क्रिकेटमा मेरो धेरै लगानी छ। तर म त्यसपछि म भनौँ न कङ्ग्रेससँग जोडिएँ होइन, क्रिकेटमा आएको दशौँ वर्षपछि भनौँ न 7-8 वर्षपछि म कङ्ग्रेसको क्रियाशील सदस्य भइसकेपछि होइन मैले पनि कङ्ग्रेसमा एक खालको राजनीति सुरु गरेको हो। त्यस कारणले अब मलाई कसले बनायो कसले बनायो भन्दा पनि म सधैँ राम्रो काङ्ग्रेसमा राम्रो नेतालाई चाहिँ सम्मान गर्ने, कदर गर्ने होइन, काङ्ग्रेसमा अलिकति गलत गर्ने नेतालाई चाहिँ सच्चिनुहोस् सच्चिनुहोस् भन्ने
तपाईँलाई देउबाजीले गुण लगाउनु भएको छैन, आर्जुजीले गुण लगाउनु भएको छैन,
होइन। गुण लगायो भने त 70, 74, 79को टिकट मेरो किन खोज्थ्यो होला उहाँहरूले? 3 पटक म नम्बर 1मा त्यहाँबाट सिफारिस नम्बर 1 तिनै पटक चाहिँ फर्स्ट नम्बरमा सिफारिस, म एक नम्बरमा 3जना एक नम्बरमा त्यहाँ सधैँ बहुमत मेरो पक्षमा हुने, जिल्ला कार्य समिति अथवा क्रियाशीलमा बहुमत हुने।
जिल्लाबाट जाने माथि पुगेपछि कटअप हुने,
तर यहाँ आएर टिकट कहिले चाहिँ भनौँ न के अरे कहिले अर्काले पाउने, कहिले चाहिँ सिटिङलाई दिने भनेर म माथि अन्याय भएको हो।
माओवादीले पाउने, कहिले अर्काले पाउने,
त्यस कारणले अब गुण भन्दा पनि म अहिले अब यस्तो उहाँहरू भनौँ न अब त्यहाँ पीडामा हुनुहुन्छ, उहाँको विरोध गरेर मैले कहिले सार्वजनिक मञ्चमा विरोध पनि गरेको छैन, त्यो मेरो उसले पनि मिल्दैन, मेरो संस्कारले पनि मिल्दैन।
पीडामा हुनुहुन्छ।
तर म माथि चाहिँ जति मैले क्रिकेटमा मेहनत गरेको छु त्यसको 10 गुणा बढी मेहनत नेपाली काङ्ग्रेसलाई बचाउन बैतडी गरेको छु। तर म माथि अन्याय भएको थियो।
आगामी दिनमा अन्याय नहोस्।
अन्याय भयो, अन्याय त अब अन्याय नहोस्, विद्रोह हुन्छ।
यो
अब
अन्याय तपाईँमाथि नेतृत्वले नै गर्यो,
नेतृत्वले, काङ्ग्रेस नेतृत्वले नै अन्याय गर्यो, अरूले कसले गर्यो? जनता त अहिले पनि तपाईँ चेक गर्नुहोस् होइन।
त्यो अन्यायको पछाडि तपाईँ फरक गुटको भएर कि त्यही गुट भएर पनि तपाईँलाई पेलियो त के हो त खास?
होइन होइन, म गुट त पहिलेदेखि नै म सुशील कोइरालाको अनुयायी होइन, उहाँलाई आदर्शवादी मान्दै गर्दाखेरि होइन अलिकति म पीडामा परेँ।
के हो त खास?
पछिल्लो समय सभापतिमा शेखर कोइरालाको सभापतिमा म प्रस्तावक हो कि सभापतिको प्रस्ताव हुँदाखेरि त्यही ब्लेम लगाएर मलाई चाहिँ टिकटबाट वञ्चित गरिएको थियो।
पक्षमा जानु। ए हो त।
त्यति हो।
सुदूरपश्चिममा अब शेखर कोइरालाको लाइनको थोरै नेतामध्ये तपाईँ पर्नुभयो, सम्भवतः लाग्छ अब आगामी दिन हेर्न बाँकी छ। सर, मैले यो जेनजीको मुभमेन्टमा अब जान चाहन्छु। जे दौरानमा तपाईँले बोल्नुभयो त्यसको एउटा विषय होला, तपाईँले आफैले पनि खण्डन गरिसक्नुभयो। अब यो विषयलाई म धेरै कोट्याउन चाहन्न।
मैले फेरि पनि
तर क्यानबाट राजीनामा दिनुपर्छ, विवादमा परिसकेपछि निकाल्नुपर्छ, सरकारले यस्तो गर्नुपर्छ भनेर विज्ञप्ति बोले पनि देखेँ मैले मान्छेहरूले, होइन बोलिरहेको देखेँ।
आग्रह गरेँ, बोल्छन्, यो त अब मान्छे बोल्ने स्वतन्त्रता छ, बोल्छन्। मैले नितान्त मेरो राजनीतिक कुरालाई क्यान्सरसँग नजोड्नु होला।
ए
नेपाल क्रिकेटलाई मैले गरेको यो नेपाल क्रिकेटको हाई टाइम हो होइन, योभन्दा माथि नेपाल क्रिकेट कहिले गएको थिएन। अझै एक लेभल माथि टेस्ट प्लेइङ कन्ट्रीको आधारशिला बनाउने भनेर म लागि परेको छु। मेरो बाँकी 2 वर्षको कार्यकालमा म सबैलाई समेटेर 45 जिल्ला होइन, क्रिकेट र काङ्ग्रेस फरक कुरा हो, मैले त्यो जिल्लामा गर्ने हो काङ्ग्रेसको राजनीति। क्रिकेट भनेको मैले ओभरअल देशमा गरेको छु, अन्तर्राष्ट्रिय जगतमा बिस छैन, क्यानभित्र कहीँ कतै एउटा क्वेसन उठाउने ठाउँ छैन।
क्यानभित्र राजनीति गर्नुहुन्न
जसरी मैले सबैलाई समेटेर क्रिकेटका लागि भनौँ न योभन्दा माथि गएको थियो र नेपाली क्रिकेट होइन, अहिलेसम्म गएको थियो, इन्डियासँग खेलेको थियो होइन।
तपाईँले यति गर्नुभयो, तर यसको क्रेडिट जति पारसजीले लिनुभयो नि, पारस खड्काजीले, के हो खास?
मैले पारस स्वयं सेलिब्रेटी हुन्, उहाँलाई चाहिँ हो भनौँ नेपालको लागि क्याप्टन भएर खेलेको त होइन होइन
उहाँ आएपछि बन्यो भन्छन् मान्छेहरू, उहाँ सचिवमा आउनुभयो यसकारण बन्नुभयो।
होइन। म त अब फेरि तपाईँले यहाँले पारस मेरो विरोध गराउने कुरा नगर्नु होइन, होइन क्रिकेटको कुरा होइन।
नै मैले गरेको होइन कि मान्छेहरूले प्रचार गरे, तपाईँले गरेको कन्ट्रिब्युसन या भनौँ तपाईँले गरेको योगदान
मान्छे म होइन, म न मिडियामा ट्रायल गर्छु, तर पर्दा पछाडि मैले जति काम गरेको होला होइन, तपाईँले खोतल्नुहोस् होइन, त्यसो होइन
सायद मिडिया फेस र त्यो सेलिब्रिटी भएर हो कि उहाँ अझ उहाँ फिल्डमै खेलेको नेपालको पूर्व कप्तान भएर त्यो बुझेर बढी गर्नुभयो होला कि।
हो नि। मैले भनिसकेँ नि त, जति देशको लागि खेलेको छ, सम्मान गरेको छ होइन, भनौँ न त्योभन्दा उत्कृष्ट केही छैन।
अनि
त्यसको लागि त सबै हामी सधैँ गरिरहेको छौँ होइन। त्यस कारणले अब म्यानेजमेन्ट र पाटोमा होइन,
होइन, तपाईँहरू दुवैजनाको पारसजी र तपाईँको कन्ट्रिब्युसन सायद मलाई लाग्छ एउटा त्यो कोअर्डिनेसन भन्नुहोस्, तपाईँहरूको एउटा केमिस्ट्री मिल्यो, that's why आज यो कन्डिसनमा भयो होइन।
अहिले पनि भन्नुहोस् आइसिसीले पत्याएको, बिसिसिआईले पत्याएको ठुल्ठुला टुर्नामेन्ट दिँदैछ होइन।
हो।
बिफोर that पनि ठुलो टुर्नामेन्ट एसियाको इन्डियासँग खेलिसक्यौँ। अब यदि वर्ल्ड कप क्वालिफाई गऱ्यौँ भने आज पनि म्याच छ नि त युएसँग होइन, हामी मलाई लाग्छ दुईवटा म्याच राम्ररी जित्यौँ या तिनवटा म्याच जित्यौँ भने वर्ल्ड कप क्वालिफाई गर्छौँ।
यसपटक टिम बडो ब्यालेन्समा छ, कोच आएर कि खेलाडीहरूको आत्मबल बढेर?
दुइटै हो, हाम्रो क्यानको पर्दा पछाडिको मेहनत, लगानी, कोचले दिएको आत्मविश्वास, खेलाडी गरेको मेहनत, खेलाडी गरेको मेहनत एकदम एकदम सबै यो सबै कम्बिनेसन मिलेको छ।
ब्याक टु ब्याक हेर्नुहोस् त, खेलाडीहरू सबको एक से एक राम्रो गेम छ, कोही अहिले कमजोर छ।
स्पेसली यसमा त मेहनत चाहिँ खेलाडीको लागि चाहिँ यसले हामीले एकदमै त्यसलाई सम्मान गरेका छौँ। कोचले पनि नयाँ किसिमले नेपाली क्रिकेटलाई चाहिँ भनौँ एउटा टार्गेट लिएर आएको हुनाले।
यो क्या मैले आज तपाईँसँग यो क्रिकेटको बारेमा नसोधौँ भनेको, मैले अन्तिममा एउटा मात्रै सोध्न चाहेँ। यो बिचमा चाहिँ बडो सन्दीप लामिछानेको विषयले नेपालको राजनीतिसँगै अब यो मिडिया क्षेत्र नै एक किसिमको तरङ्गै भयो, कतिको त जागिरै गयो, यो के भयो खास?
अब यस्तो हो, सन्दीप लामिछाने पनि चर्चित व्यक्तित्व नै हो, त्यस कारण चर्चामा आइरहन्छन्, ठिकै छ।
सन्दीपजी किन खेल्नु भएन त्यो खेल?
त्यसपछि यो अहिले वर्ल्ड कप खेलिराखेको छ, राम्रो खेलेको छ होइन, ठिकै छ, त्यो एउटा अध्याय सकियो, त्यो यसमा हुनुपर्ने भइसक्यो क्यानले
त्यो बेला बखतमा विवादमा ल्याउने तिनका कारणले गर्दा धेरै उथलपुथलै हुन्छ, यो मिडियामा पनि गाह्रै छ।
होइन होइन त्यस कारणले पनि उहाँलाई चाहिँ यो सिरिजमा चाहिँ वेस्ट इन्डिज सिरिजमा चाहिँ हामीले निलम्बन पनि गरेको हो। त्यो ठिक छ, त्यो सकियो। अब सबै कुरा अगाडि राम्ररी अगाडि बढ्छ। अहिले नेपाल जित्दैछ, वर्ल्ड कप क्वालिफाईको दिशामा छ, मेबी होप, अब कामना गरौँ पशुपतिनाथसँग होइन।
ल यति नै गरौँ, यो क्रिकेटको विषयलाई यति नै, किनभने प्रसङ्ग आएको कारणले यो तपाईँको त्यो विवादलाई क्यानसँग जोडेको हुनाले मात्रै।
एकदम धन्यवाद। हो मलाई जोड्यो, त्यस कारण मैले पनि स्पष्टीकरण गर्नु जरुरी थियो
यस सर, यो जस्तो जेनजी मुभमेन्ट किन भयो लाग्छ तपाईँलाई?
होइन। जेनजी मुभमेन्ट मैले सुरुमै भनिसकेँ होइन। एउटा के थियो भनेपछि यो सरकार एक वर्ष पहिला जो गठन भएको थियो होइन, त्यो सरकार गठन हुनुपर्ने त्यो कति बुँदा भन्ने थियो, त्यो बुँदामा एउटा बुँदा संविधान संशोधन मार्फत होइन सबै विकृतिहरू स्थायित्व छैन होइन, भ्रष्टाचारले चाहिँ जडा गरिसक्यो होइन, भनौँ न, यी कुराहरूमा चाहिँ सरकार संवेदनशील भएन होइन। त्यस कारणले म चाहिँ 23 गतेको आन्दोलनलाई चाहिँ जेनजीहरूको सकारात्मक प्रदर्शन भन्छु, प्रदर्शन होइन, र 24 गतेको चाहिँ घुसपैठियाहरूको त्यो आन्दोलन भन्छु म होइन। दुई किसिमको छ। जेनजीहरूको आन्दोलन चाहिँ ती चाहिँ उहाँहरूसँग वार्ता गरेर संविधान संशोधन लगायतका सामाजिक सञ्जालका कुरा होइन, सुशासनका कुरा, भ्रष्टाचार मुक्तका कुरा, स्थायित्वका कुरामा वार्ता गरेर केपी ओली सरकारले आह्वान गरेर बोलाएर त्यो समाधान हुन्थ्यो। उहाँहरूले कुनै यो देशलाई ध्वस्त पार्ने, तोडफोड गर्ने, यो देशलाई चाहिँ होइन बदनाम गर्ने कुनै योजना थियो जस्तो लाग्दैन होइन।
यो जे घटना भयो या जे मुभमेन्ट भयो, आन्दोलन भयो, यो राज्य पक्ष अर्थात् सत्ताका कारणले गर्दा, राज्यका कारणले गर्दा भयो कि विद्रोह, यो विद्रोहमा आएका चाहिँ आन्दोलनकारीको कारणले गर्दा जे भयो आज,
होइन, पहिला त राज्यको दम्ब नै हो होइन। अब दुई दम्ब
त्यसमा देउवाजी कि ओलीजी मुख्य दोषी?
होइन, ओलीजीको पथमा हिँड्नुभयो देउवाजी, अन्धभक्त भएर होइन ओलीजीलाई समर्थन गर्नुभयो उहाँ र उहाँका
त्यसको पछाडि के थियो होला? देउवाजी यत्रो हुँदा 23 गतेको त्यत्रो घटना भएपछि त एउटा प्रेसर उठेको हो, त्यो बिल्डअप पनि भएको थियो कि उहाँले सरकारलाई दिएको समर्थन या कङ्ग्रेसले विथड्र गर्नुपर्छ भन्ने थियो क्या?
उहाँ त होइन, उहाँ एजले पनि होइन, उहाँ होइन, शेरबहादुर देउवाको पुरानो डेमोक्रेसीप्रतिको कमिटमेन्ट जुन खालको थियो त्यसप्रति सबैले रिगार्ड गर्नै पर्छ होइन। तर पछिल्लो समय उहाँ 82 इयरको हुनुहुन्थ्यो, उहाँका सल्लाहकारहरूले आफू कति भाइ भन्छन्, 6-7 भाइ के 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 भन्छन्, उहाँहरूले आफू चाहिँ स्थापित हुनका लागि उहाँलाई चाहिँ गलत बाटोमा गलत सल्लाह दिने घेराबन्दीमा पारेको कारणले उहाँले चाहिँ त्यो कोठरीबाट बाहिर निस्कन सक्नु भएन होइन।
सात भाइ,
त्यस कारणले
काङ्ग्रेसलाई मौका थियो कहीँनिर 23 गतेपछि?
काङ्ग्रेसलाई त 23 गते त पुरै मौका थियो नि त। काङ्ग्रेसले चाहिँ समर्थन फिर्ता लिएर सरकारबाट राजीनामा गरेर सबै युवासँग वार्ता गरेर वार्ता गर्यो भने काङ्ग्रेस नै भनौँ न यो देशको परिवर्तनको मुख्य एउटा भाग हुन्थ्यो जस्तो लाग्छ। त्यो कुरा पनि उहाँले मान्नु भएन, जबकि मैले 23 गते नै तुरुन्त सरकारबाट बाहिर निक्ल, मेरो फेसबुक स्टेटस हेर्नुहोस् होइन, 23 गते बिहान नै जो सरकारबाट बाहिर निस्कनु पर्यो। 24 गते मैले पहिलो भनेको छु, सबै यो प्रधानमन्त्री भइसकेका पूर्व सभापति या पदाधिकारी सबै पार्टीकालाई चाहिँ राजनीतिक सन्यास गर भनेर म रेगुलर लेखिरहेको छु होइन। त्यो कुरामा के छ भने हामीलाई नै डन्डा बजाउने काम होइन सुरु भइसकेको थियो कि होइन, किन यिनीहरू बोल्ने भयो भनेर। त्यस कारणले परिवर्तनको हामी पक्षधर हो, काङ्ग्रेस परिवर्तन यो देशमा चाहिँ सुशासनको एकदमै कडा पक्षधर हो। आफूले के पाए पनि नपाए होइन।
यो कङ्ग्रेस चुक्यो भन्ने आयो। अहिले जस्तो यो 23 गते राज्य पक्षबाट विशेष त तत्कालीन सरकार ओलीजी, गृहमन्त्री रमेश लेखकजी, सो व्यक्तिगत रूपमा लेखकजी राम्रो, ओलीजीको पनि आफ्नो स्वभाव छ, तथापि जेसुकै भए पनि 23 गते जुन जेनजीमाथि गोली प्रहार भयो त्यसको परिणाम 24 गते हो कि 24 गते 23 गतेको घटनापछि निम्तेको हो कि केही यो प्री डिजाइन हो लाग्छ तपाईँलाई?
अब जसरी भनिरहेछ एनजिओ आइएनजीको आन्दोलन र घुसपैठिया र विदेशी डिजाइन भनिरहेछ, त्यसमा त अब फ्याक्ट कुरा अब आउला होइन, मनगढन्त कुरा म कुनै होइन त्यो कुरा म भन्दिनँ होइन।
आउला, छानबिन हुँदैछ,
त्यसको 23 गतेको इम्प्याक्ट चाहिँ 24 गते परेको हो, तर जुन खालको सुरक्षा निकाय स्पेसली होइन ले कन्ट्रोल गर्न सक्नु पर्थ्यो त्यसप्रति चिन्ता छ होइन। यति थुप्रो सुरक्षा निकायको किन आवश्यकता यो देशमा पर्यो होइन। जसले पनि एउटा भनौँ न राष्ट्रपतिको कार्यालय, संसद भवन, सर्वोच्च अदालत होइन लाई बचाउन नसक्दा गर्दाखेरि होइन म हौसला बढेको हो कि उहाँहरूले पनि एक ठाउँमा ट्रायलको रूपमा संसद भवनमा आगो लगाउँदै गर्दाखेरि त्यहाँ के नगरेपछि अरू ठाउँमा पनि दुष्परिणाम भएको हो कि ट्रायलको रूपमा त्यो गर्दा हुन्छ भन्ने खालको एकदमै यसबारेमा त भोलि छानबिन होला।
बचाउन नसक्ने सिंहदरबार। अब जे गर्दा पनि हुन्छ। यो घटनाले हाम्रो नेपालभरि एउटा परिस्थिति छ, काठमाडौँ भ्यालीमा मात्रै या भनौँ यो उपत्यकामा भक्तपुर, ललितपुर र काठमाडौँलाई हेर्ने हो भने त देशको मुटु राजधानी हो।
इतिहासले यो बारेमा एउटा निर्देशन गर्ला।
यहाँ ठुलो सङ्ख्यामा चाहिँ सुरक्षा तैनाती पनि छ, सुरक्षाको सङ्ख्या पनि छ, हेडक्वार्टरहरू यहीँ छन्। यो 24 घन्टाको जुन आन्दोलनको दौरानमा जे देखियो, प्रहरी कमजोर हो कि प्रहरीको मनोबल किन गिर्यो त्यो बेला, या के कारणले चाहिँ प्रहरीले एक्सन लिन सकेन,
अहिले बुझ्दाखेरि अब विभिन्न खालको हामीले पनि अध्ययन गर्दाखेरि प्रहरीको मनोबल गिराइयो, प्रहरीलाई हात बाँधेर होइन भनौँ न मास कन्ट्रोल गर्न लगायो।
मास कन्ट्रोल गर्न लगाइयो?
त्यस कारणले घुसपेटियाहरूले त्यसको फाइदा उठाए। जब जेनजीहरूले त्यो अब हाम्रो आन्दोलनै सकियो, सरकारै ढलिसक्यो, हाम्रो परिवर्तन भइसक्यो भन्दा पनि त्यसपछि कन्ट्रोल गर्ने ठाउँ चाहिँ भनौँ न त्यस्तो दिएन।
23 गते जुन गोली चलाइयो यो माथिकै निर्देशन आदेशमै हुन्छ लाग्छ या के भयो? अहिले जुन विवाद छ, उहाँहरू पक्राउ गर्नुपर्छ,
मलाई लाग्दैन कि माथिकै निर्देश कुरेको होला भन्ने जस्तो लाग्दैन होइन। संसद भवनभित्र छिर्दै गर्दाखेरि अब आत्तिएर या भनौँ न अब त्यस्तो खालको संयन्त्र के हुन्छ त्यसबारेमा मलाई होइन, तर माथिकै कुर्नुपर्छ, प्रधानमन्त्री मन्त्रीकै कुरेर गरेको भन्ने जस्तो लाग्दैन हेर्दाखेरि।
फिल्ड कमान्डरले के गर्यो गर्यो,
अब यो मलाई आयोग बनेको
तर माथिको आदेश नभइकन यत्र नियतका मान्छेलाई चाहिँ गोली कसरी ठोक्न सक्छ एउटा प्रहरीले भन्ने पनि उठेको छ।
त्यही त त्यस्तो यो सुरक्षाकर्मी पनि
यो उठ्यो हो अहिले जस्तो तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री दुवै लेखक र ओलीजीलाई पक्राउ गर्नुपर्छ सम्मको चाहिँ यहाँ जाहेरी परेको छ, विवाद छ, आयोग र तपाईँको प्रहरी बिचमा चाहिँ एउटा कन्ट्राडिक्सन देखिन्छ यहाँ हेर्नुहोस्।
अब त्यो यो देशमा फेरि अर्को खालको द्वन्द्व सिर्जना गर्ने काम मलाई लाग्छ यो इलेक्सनको म्यान्डेट पाएको सरकारले गर्छ जस्तो लाग्दैन, गर्नु हुँदैन होइन। सबै कुरा संयमित भएर दोषी उम्कनु पनि भएन होइन। एउटा आयोग बनेको छ, दोषीमाथि कारबाही पनि हुनै पर्यो होइन, अत्याचारीलाई पनि समात्नै पर्यो, विध्वंसकारीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनै पर्यो भन्ने हो। यसमा जनताले अहिले कहिले खुलेर भनिरहेछन्, कहिले ठिक्क बोलिरहेछन्, कोही चुप्प छन्, तर देर सबेर के हो भनेपछि सबैले मूल्याङ्कन गरिरहेछ कि यो के भयो
यो समग्रमा जेनजी घटना 23 र 24 गतेपछि जे परिघटना या जे परिस्थिति बन्यो, वास्तवमै आक्रोश जति राज्य र नेताहरू मात्रै टार्गेटमा परेको देखियो नि। खास के रहेछ त पब्लिकमा भित्र गुम्सिएको कुण्ठा भन्नुहोस्, आक्रोश भन्नुहोस्, यो किन प्रतिबिम्बको रूपमा निस्क्यो?
होइन। अब
जस्तो अब देउबा दम्पतिमाथिको कुटपिट हेर्नुहोस् तपाईँ, लात्ती हानियो, ओलीजीहरू भाग्नु पर्यो, मन्त्रीहरू सेफ हुनलाई हेडक्वार्टर या भनौँ आर्मी क्याम्पहरूमा जानुपर्ने, भिआइपी नेताहरूको घरै जल्यो, ठुला ठुला नेताहरूको घर सर सब जलाएर राख बनाइयो। यो टार्गेट पर्यो नि, के कारणले त?
यो त एउटा प्लान अन्तर्गत पनि भएको जस्तो लाग्छ कि होइन। मलाई के लाग्छ भनेपछि अब यो देशमा जनताले भ्रष्टाचार गरेको मान्छेहरूलाई टार्गेट बनाउनु एउटा चाहिँ भनौँ न एक खालको त्यो बनिसकेको अवस्था। तर नेता हुँदैमा, कुनै पार्टीसँग आबद्ध हुँदैमा उसलाई चाहिँ होइन टार्गेट बनाएर जुन खालको सम्पत्ति होइन आफ्नो व्यक्तिगत सम्पत्तिमा टार्गेट गरियो त्यो चाहिँ नहुनुपर्ने। व्यापारिक घरानाहरू जसले राज्यलाई चाहिँ त्यत्रो ठुलो कर तिरिराखेको छ, रोजगारी दिएको छ, यी कुराहरूमा चाहिँ कुन खालको नेतासँगको कनेक्सन मात्रै, कुनै पार्टीको सदस्यताले मात्रै सदस्य मात्रै खराब होइन नि, आचरण कस्तो छ, उसले गरेको काम कर्तव्य कस्तो छ भन्ने कुरालाई चाहिँ नगरेर मैले भने त यो कुनै एउटा के अरे प्रदर्शनकारी युवाहरूको नभइकन यो चाहिँ घुसपैठिया घुस
होइन, उनीहरूको पर्टिकुलर जस्तो यो नेताको यो नेता यो फलानु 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 लोकेसन लोकेट गर्दै तिनको घर र ती व्यक्तिलाई चाहिँ टार्गेट गरेको देख्यो नि।
त्यो पछि मैले पनि
यो आक्रोश चाहिँ किन त व्यक्तिप्रति या नेताहरूप्रति किन आयो त?
म पनि सुदूरपश्चिममा थिएँ, काठमाडौँमा त्यस्तो खालको गुगल म्याप मार्फत चाहिँ गरियो भन्ने कुरा चाहिँ अहिले पनि यो कुरा आइरहेछ। यो टार्गेटै गएर हुनसक्छ, घुसपैठियाहरू हुनसक्छ, तपाईँले भने जस्तो होइन विभिन्न एनजिओ आइएनजिओहरूको पनि हुनसक्छ, विभिन्न चाहिँ यो देशलाई अराजक बनाउने शक्ति केन्द्रहरू चल्केर हुनसक्छ। तर त्यो चाहिँ जे भयो त्यो चाहिँ भनौँ न सबै
कन्क्लुजनमा तपाईँले यो जेनजीहरूको मुभमेन्ट जुन भयो, 23 गतेको एउटा परिस्थिति थियो, त्यहाँ सरकारले संयमितता गुमायो, त्यसको परिणामस्वरूप दोस्रो दिन आक्रोश पनि भयो, देशभरि एउटा परिस्थिति बन्यो र त्यसले एउटा देशलाई आगोको मुस्लोमा हाल्ने काम भयो, आगोमा राख हुने परिस्थिति बन्यो। सर, यो जेनजीको आन्दोलनले दिएको सन्देश के हो त नेपाली समाजलाई, नेपालीलाई?
सुध्रिनुपर्छ होइन, र समय सापेक्ष परिवर्तन हुनुपर्छ। कसैले जनतामाथि अन्याय गर्न पाउँदैन विभिन्न बहानामा, बहुमतको आधारमा या नियम कानुनको आधारमा पाउँदैन। यसलाई चाहिँ सुध्रिनुपर्छ समय सापेक्ष। युवाको आवाज समेटेर यो देशलाई चाहिँ होइन एउटा सम्मानित देशको रूपमा अगाडि बढाउनुपर्छ भन्ने एउटा कुरा जो एजेन्डा हो त्यो त स्थापित भएको छ। कसैले पनि अब गलत गर्नुभन्दा पहिले 4 पल्ट 10 पल्ट सोच्नु पर्ला होइन, तर त्यसको बाई प्रोडक्ट जो क्षति भयो त्यसको लागि हामी सबै दुखी छौँ।
नेपाली जनताले चाह्यो भने त कसैले रोक्न नसक्दो रहेछ नि त। जनताको अगाडि त सबै बेकार रहेछ त।
होइन, संसारभरि त्यस्तै हो,
त्यत्रो भ्रष्टाचार गरेको या जेसुकै होस्, मेहनतले कमाएको भए पनि जनताले त एक मिनटमै राख बनाइदियो नि त, खरानी बनाइदियो।
होइन, डेमोक्रेसी भनेकै हो संसारभरि।
हेर्नुहोस्,
अब
के घमण्ड गर्नु त्यो घरको प्रपर्टीको के गर्नु?
गलत गर्नेलाई चाहिँ जनताले सबक सिकाउँछ भन्ने कुरा यसबाट आम नेपालीले बुझाएका छन्।
जस्तो यो जेनजीको दौरानमा चाहिँ एउटा सन्देश त तपाईँले भने जस्तो पनि हो, अर्को सन्देश के पनि देखियो भने यो पुराना नेताहरूबाट आजित एउटै फेस पटक पटक, अब त रिटायर हुनुपर्थ्यो। जस्तो यो जे परिस्थिति बन्यो, जे घटना भयो, जसरी उहाँहरूले चाहिँ रिजेक्ट गरेको या आक्रमण भयो, तर पनि नेताहरू अहिले पनि त्यहाँबाट रिटायर हुने परिस्थिति देख्नुहुन्छ?
अहिले होइन, अहिले तपाईँले भनेको कुरालाई बल मिल्यो। हामी त सुरुदेखि भनिरहेको छौँ नि त, पार्टीभित्र अरू पार्टीमा हक अधिकार पनि हो, सल्लाह।
तपाईँहरू पार्टीभित्र भनिरहनु भएको थियो
हाम्रो पार्टीमा त हामीले सुरुदेखि भनिरहेको छौँ होइन, हरेक सभा समारोहमा होइन दिनुहोस्, सत्ता गर्नुहोस्, हाम्रो कुरा सुन्नुहोस् होइन, यो सधैँ भनौँ न यो 70 वर्ष लागू गर्नुहोस् या 65 वर्ष लागू गर्नुहोस्, कमसेकम सबैको भावना कदर गर्नुहोस् भनेर पटक पटक भनिराखेको कुरालाई चाहिँ जहिले पनि होइन इग्नोर गर्ने, इग्नोर मात्रै होइन कि होइन बढी भने कारवाहीसम्म जाने कुरामा हामी त सधैँ परिराखेको होइन।
अब नेतृत्व छोड्नुहोस्, अर्कोलाई दिनुहोस्, तानाशाह नै थियो नि, देखाइदियो अहिले
त्यस कारणले यो कुरा चाहिँ अब अलिक बल मिलेको छ। यो आन्दोलनले पनि सबै पार्टीलाई सच्चिने सुध्रिने चल्दैन, यो तालले चल्दैन होइन, होइन यस यथास्थितिमा चल्दैन भनेको छ।
तिम्रो रवैया अब चल्दैन भन्ने पनि भयो नि त, नेताहरूको भागाभाग भयो। हेर्नुहोस् त,
यो कुरा चाहिँ एक किसिमले होइन,
धन्न देश छोड्ने अवस्था आएन सर, यो चाहिँ एउटा परिस्थिति सुखद हो। यो दौरानमा चाहिँ जस्तो तपाईँले लागेको थियो अरू नेताहरू चाहिँ सुरक्षित बने, देउबा र आरजु राणा चाहिँ किन घरमा बसे लाग्छ तपाईँलाई?
त्यो हदसम्म नेपाली जान्छ पनि जस्तो लाग्दैन
के कारणले? बुढा नीलकण्ठ भन्दा उहाँहरू अरूलाई त रेस्क्यु पनि गर्यो सेनाले, उहाँहरूलाई किन गरेन या के कारणले, के लाग्छ तपाईँलाई?
होइन, त्यसबारे मैले बुझ्न पाएको छैन। तर उहाँहरूले पनि अब जुन खालको एउटा वातावरण बनाएको थियो त्यस गतिको घटनाले होइन, अरू ठाउँमा पनि जब प्रधानमन्त्री कार्यालय के अरे निवास नै असुरक्षित भइसकेको अवस्थामा उहाँहरूले पनि होइन त्यो एउटा बेइज्जती हुने किसिमले त्यहाँ बस्नुपर्ने अवस्था थिएन। यसमा उहाँलाई दिने सल्लाहकारहरू या उहाँलाई कसले यसो सुरक्षाको एसुरेन्स दियो त्यो बारेमा मलाई लाग्छ उहाँहरूले नै बुझ्नुहोला। तर उहाँ सुरक्षित ठाउँमा जाँदा होइन होइन कसैले पनि होइन होइन नेपाली जनताले कसैलाई पनि हातपात गरेन नि त उहाँ बाहेक होइन होइन सुरक्षित बने सल्लाह पनि होइन होइन भनेन, उहाँ बाहेक कसैलाई पनि त्यस्तो हातपात यहाँको घाइते बनाउने काम भएन होइन, त्यो एकदमै
हेर्नुहोस् त, त्यो हेर्नुहोस् त, त्यत्रो नेता देशको 5-5 पटक प्रधानमन्त्री भएको मान्छेलाई, अनि हेर्नुहोस् त अरू नेता सुरक्षित बने। प्रचण्डजीले आफैले भन्नुभयो नि म कसरी पुगेँ आर्मीको भित्र भनेर भन्नुभयो त उहाँले। लातै लाताले खुकुरी हानेको छ, टाँकै टाँका लागेको छ, हेर्नु अहिले पनि स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ।
होइन। त्यसप्रति त म पनि दुःखी छु, म पनि एकदमै
अत्यन्त दुःखद विषय हो व्यक्तिगत भौतिक आक्रमण त ठिक होइन, तथापि उहाँहरूका नेचरहरू। यो घटनापछि अहिले शीर्षस्थ नेताहरू कहीँ कतै उहाँहरूमा आत्मग्लानी, यो गर्नु हुँदैन थियो, अब चाहिँ पब्लिकले यति गरिसकेपछि अब त भयो, किन मरिहत्ते गर्नु, छोडिदिनुपर्छ भन्ने यतिसम्म पनि उहाँहरूमा रियलाइजेसन देख्नुभयो।
होइन।
जस्तो ओलीजीको भाषण तपाईँले सुनिरहनु भएको छ, प्रचण्डजीको देखिरहनु भएको छ।
होइन होइन अरू पार्टीको त मैले कुरा गरिनँ, म त अहिले जुन पार्टीमा जोडिएको छु त्यो पार्टीको मैले कुरा गर्ने मेरो अधिकार हो भन्ने पनि लाग्छ।
होइन, मैले शीर्षस्थ नेताको हो, मुख्यतया त तिनै नेतालाई हो नि त पब्लिकले भने त, तिमीहरूबाट अब हुँदैन है, त्यो त भनेकै हो नि पब्लिकले।
होइन हो, तिन चारजना नेतालाई त्यो त रिजेक्टेड पब्लिक र कार्यकर्ताले रिजेक्ट गरिसके उहाँले
सोसल मिडियामा भन्यो पत्याएन, मिडियामा भन्यो पत्याएन, हरेक मञ्चमा भन्यो नगरिसकेपछि मान्छे सडकमा उत्रेर चाहिँ भुकर्ने अवस्था आयो।
होइन, उहाँले
यति गर्दा पनि उहाँहरू अझै दम्ब छ।
2 4 10 20 दिन या 2-4 महिना आफ्नो पार्टीको कमान्ड कप्चर गर्ने इच्छा जाहेर गरे पनि या त्यो भनौँ न दुस्साहस गरे पनि देर सबेर कार्यकर्ताहरूले नै उहाँलाई चाहिँ पत्याउँदैन। नम्बर एक त यो कुरा होइन। कङ्ग्रेसभित्र पनि अब के अग्रज नेताहरू, म त अग्रजै भन्छु उहाँको योगदान, बाँकी कुरा होला छानबिनको भ्रष्टाचारको पाटो होला सबैको होला होइन, तर उहाँले पनि अब बुझिसक्नु भएको छ। त्यस कारण समयमै यो ल्याङ ल्याङ गरेर के हुनेवाला छैन होइन होइन।
हेर्नुहोस् त, यत्रो इतिहास बोकेको नेता 2048 सालदेखि ती नेताको योगदान कन्ट्रिब्युसन नेपालको हरेक डेमोक्रेसीमा उहाँमाथि राज्यले गरेको विषय, उहाँले गरेको कन्ट्रिब्युसन, आखिरमा मान्छेले यति लज्जित भएर अहिले पार्टीभित्र पनि बाहिरबाट पब्लिकले अब लखेट्ने अवस्था आएको छ।
अब यो
शेरबहादुर देउवाको निम्ति अबको विकल्प के छ? तपाईँको सुझाव पनि हुन्छ नि, तपाईँलाई के लाग्छ?
मलाई लाग्छ, मलाई के लाग्थ्यो भनेपछि मैले यदि उहाँलाई सुझाव दिँदाखेरि उहाँले केन्द्रीय कमिटी विघटन गरेर तत्काल होइन, केन्द्रीय कमिटी विघटन गरेर विशेष महाधिवेशन मार्फत नेतृत्व, नयाँ नेतृत्व सबै जेनजी उमेर समूहका युवाहरूलाई पनि समेट्ने गरी एउटा नयाँ महाधिवेशन छ, हाम्रो महाधिवेशन प्रतिनिधि, पुरानै महाधिवेशन प्रतिनिधिहरू पनि छन्।
सुझाव दिनु। विशेष महाधिवेशनमा जाने नेतृत्व
यदि सकिन्छ भनेपछि मलाई के लाग्छ भने रेगुलर महाधिवेशन हाम्रो मङ्सिरमा समाप्त हुँदैछ, 4 वर्ष पुरा हुँदैछ एक वैधानिक रूपमा, होइन 2 महिना बाँकी छ होइन।
4 वर्ष धेरै धेरै टाउको दुखाउनै पर्दैन।
त्यो बेला पनि एक महिनामा त के हुँदो रहेछ, जिल्लादेखि केन्द्रसम्मको अधिवेशन सम्पन्न हुन्छ कि होइन। 2078मा भएको अधिवेशन 7 गते होइन, 7 गते
होइन, विशेष परिस्थितिमा चन्द्र सर जस्तो विशेष परिस्थितिमा पहिले केन्द्रमा अधिवेशन गरेपछि जिल्लाको गर्दा पनि हुन्छ, परिस्थिति भने
मैले भने विकल्प हरेक विकल्प छ, तर चेन्जेस आउनु पर्यो। चेन्जेस गर्नका लागि उहाँहरूले चाहिँ एकदमै चाहिँ पहल कदमी गर्नु पर्यो होइन।
ढिलो गर्नु भएन।
त्यसले गर्दाखेरि उहाँहरूको पनि इज्जत बढ्ने हो
अबको अप्सन के त? मैले त्यही तपाईँको तर्फबाट के त देउबाजीका निम्ति अब अप्सन के त?
होइन। के होइन, मलाई लाग्छ उहाँलाई चाहिँ जति अल्मल्याए पनि लास्टमा उहाँले चाहिँ यो देशमा डेमोक्रेसीको लागि दिएको जुन उहाँको योगदान छ, उहाँलाई मध्यनजर राख्दै उहाँले चाहिँ राजीनामा दिनुहुन्छ मेरो लागेको होइन, मैले लागेको, किनभने उहाँ यसपछि सभापति हुन पनि पाउनुहुन्न विधानले। त्यस कारणले 4 वर्ष मङ्सिरमा पनि सकिँदैछ, अहिले आवाज पनि उठेको छ, ल ठिकै छ, यो देशको चाहना, पार्टीको चाहना अनुसार उहाँले चाहिँ सेफ ल्यान्डिङ गरेर
विधानले दिएको छैन। यो बेला अहिले तपाईँले भने जस्तै राजीनामा दिनु भनेको उहाँको सम्मान हुन्छ कि अपमान हुन्छ?
राजीनामा दिनुभयो, सम्मान हो उहाँको, धेरै सम्मान हो उहाँको, एकदमै सम्मान हुन्छ
सम्मान हो। तर नेतृत्वले कुटाइ खाएको बेला, नेतृत्व कमजोर भएको बेला राजीनामा दिने विषय र ब्याकिङ गर्ने, ब्याक गर्ने कुरा यो त भोलिका निम्ति पनि ठिक हुँदैन भन्नेहरू पनि छन् नि त्यहाँ पार्टीभित्र।
होइन।
होइन सभापतिज्यू तपाईँले छोड्ने होइन है भनेर एक वर्ष फेरि लम्ब्याउनुपर्छ भन्नेहरू पनि छन्।
उहाँलाई सब होइन, उहाँलाई चोट खाएकोमा भनौँ न उहाँकै निकटका नेताहरूले चाहिँ भनौँ न विज्ञप्ति निकाल्न सकेका थिएन होला, दुःख प्रकट गर्न सकेका थिएन। हामी त किन गलतलाई गलत भन्न सक्छौँ नि त होइन। उहाँले कुटाइ खाने, उहाँलाई त्यस्तो उमेरमा 83 इयरको उमेरमा होइन त्यो अन्याय हुनु भने एउटा दुःखद कुरा, यो गलत काम थियो।
भौतिक आक्रमण गर्ने कुरा
तर अब पार्टी चलाउन त होइन ती कुरालाई समातेर त भएन नि त। पार्टी इलेक्सन आउँदैछ, के त पार्टी भनौँ न इलेक्सनका लागि पार्टीलाई तयार गर्नका लागि समयमै एउटा बाटो खोल्ने काम त मलाई लाग्छ उहाँबाट हुन्छ जस्तो लागेको छ। 28 गते केन्द्रीय कार्य समितिको बैठक छ, त्यो सरेको त्यो
26 गते थियो, 2 दिन सर्यो। यो किन पोस्टपोन भइरहेछ, के लाग्छ तपाईँलाई?
यो पनि त्यही त कि अब अग्रज नेताहरू, अग्रज भनौँ सिनियर लिडरहरूले ल्याङ ल्याङ गरेर गर्न खोज्या होला।
तपाईँलाई विश्वास लाग्छ कांग्रेस अब रूपान्तरण हुन्छ, नयाँ नेतृत्व आउँछ भनिरहँदा 100% हुन्छ?
100% हुन्छ, रूपान्तरण गर्छौँ हामी,
यो अहिले जुन सिग्नेचर क्याम्पेन विश्वप्रकाशजी र गगनजी दुईजना महामन्त्रीले एउटा गर्नुभयो, देशभरिका महाधिवेशन प्रतिनिधि 50% भन्ने छ, यो हस्ताक्षर कसलाई बुझाउने?
सबै हुन्, सबै हुन्। त्यसमा सबै
अब
हस्ताक्षर त अब यो के हो भनेपछि नियमित महाधिवेशन गर्नका लागि एक खालको प्रेसर हो। नियमित महाधिवेशन गर्यो भने होइन, नियमित गरेन भने विशेष त भइहाल्छ नि, बुझ्नुभयो।
नियमित भनेको छ कि त्यहाँ विशेष भनेको छ?
नियमित गर्यो सबैले, केन्द्रीय कार्य समितिले नियमित गर्छौँ, मङ्सिरभित्र सम्पन्न गर्छौँ भने विशेष गर्नको आवश्यकतै छैन। त्यसकारण नियमित हुँदै हुँदैन, गर्दै गर्दैनौँ भनेपछि विशेष महाधिवेशनको विकल्प छँदै छैन।
भने मङ्सिरमा भएन भने कहिले हुन्छ यो विशेष महाधिवेशन, कहिलेसम्म होला?
विशेष मङ्सिरैमा हुन्छ, निर्णय त अहिले गर्नु पर्यो। नियमित महाधिवेशन गर्नका लागि त पर्सिको मिटिङबाट कार्यतालिका निकालेर
सभापति तयार हुनु भएन उहाँ निकट या अहिलेको संस्थापन पक्ष तयार भएन भने के हुन्छ?
फेरि यति विशेष महाधिवेशन जुनको पर्पोजको लागि हस्ताक्षर क्याम्पेन भएको छ त्यही अनुसार चाहिँ विधान बमोजिम होइन, केन्द्र समितिले चाहिँ अब 40% 14औं अधिवेशनको महाधिवेशन प्रतिनिधिको हस्ताक्षर आयो भने 50 होला, 55 होला, त्यो डे बाई डे बढ्दैछ।
त्यही त, त्यसलाई लगेर कहाँ जाने भने मैले त्यही भन्न खोजेँ, त्यसलाई लग्ने कहाँ? केन्द्रीय समितिमा कि केन्द्रीय समितिमा लग्ने? त्यो त 50 भइसक्यो, 50 प्लस भइसक्यो।
मलाई लाग्छ के हो भने परिवर्तनको पक्षमा धेरै छन् युवाहरू मात्रै होइनन् कि सिनियर काङ्ग्रेसजन पनि अब काङ्ग्रेसलाई यथास्थितिमा राख्नुहुन्न भन्ने कुरा मैले मेरो अनुभूति हो होइन। सुदूरपश्चिमबाटै धेरै साथीहरूको चाहना त्यस्तो छ। तपाईँ सुदूरपश्चिमकै कुरा गर्नु हो भने बाँकी त अरू ठाउँमा हुने भइहाल्यो।
अब मैले योभन्दा पहिले पनि एकजना सुदूरपश्चिमको नेतालाई सोधेको थिएँ, लामो राजनीतिमा चाहिँ एक छत्र रहनुभयो कङ्ग्रेसको विरासतमा हेर्ने हो भने अब त्यो बेलादेखि कृष्णप्रसाद भट्टराईको लेगेसी भन्नुहोस्, त्यहाँबाट उदाउनु भएको नेता, बिपीको त्यो लाइनबाटै हिँड्नुभयो, अहिले आएर एउटा जीवनको उत्तरार्धमा हुनुहुन्छ र पोलिटिक्सको पनि उत्तरार्धमै हुनुहुन्छ शेरबहादुर देउवाजी। तपाईँको नजरमा सुदूरपश्चिममा अब देउवा पछिको कङ्ग्रेसको नेता टावर पर्सनालिटीको हिसाबले यो चाहिँ नेता हो है को
अहिले भन्न सकिने अवस्था छैन, हेर्नुहोस् होइन।
छैन?
अब अहिले त्यो हाइटको नेता सुदूरपश्चिममा छ जस्तो कोही लाग्दैन मलाई।
कति वर्ष लाग्छ होला त्यो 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 नेता जन्मिन?
तत्कालै हुन्छ जस्तो लाग्दैन। अब यो नेतृत्व त अब जन्मने हो, समय परिस्थिति होइन, कालले जन्मिने हो, आन्दोलनहरूले जन्माउने हो होइन, एजेन्डाहरूले जन्मिने हो।
अब त्यस्तो नेता जन्मिन
तत्कालै उहाँ जतिको हाइट भएको नेता सुदूरपश्चिमको जन्मिन्छ जस्तो लाग्दैन।
सम्भावना तपाईँ देख्नु। एउटा मनमा खसखस लागिरहेको प्रश्न सर, यो सोधिहाल्नु पनि पर्छ। यो जेनजी विद्रोहपछि एउटा चुनावको पनि माहौल बन्दैछ, यो चुनाव हुन्छ हुँदैन त्यो पनि आउँला म।
यो आगामी चुनावमा केही मापदण्ड बनाउने कि तिनै अनुहारहरू जो 4 पटक सांसद भए, पटक पटक मन्त्री भए, पब्लिकले तिनलाई पत्याउने, नेता तिनलाई मान्छ अब यो जेनजीको विद्रोहपछि?
मान्दैन। रेगुलर चाहिँ 48 सालदेखि 49 सत्तामा बसिसक्नुभएका र टेस्टेड हुनुभएका, हारेका होलान्, जितेका होलान्, विभिन्न पद पाए है मान्दै मान्दैन होइन।
ल हेर्नुहोस्, 4 पटक 3 पटक त सांसद भएका नेतै छन् नि त्यहाँ।
त्यस कारणले उहाँहरूलाई चाहिँ उम्मेदवार बनाउनु, चुनाव लड्नु भनेको आत्महत्या गर्नु हो कि पार्टीले होइन। त्यस कारणले यो सम्भवै छैन। त्यही भनेको रिफर्म हो, त्यही भनेको रिफर्म हो है, त्यही भनेको पुनर्गठन हो होइन, पुनर्ताजगी ल्याउने भनेको त्यही हो।
समयको माग हो, फ्रेसलाई चाहिँ अब टिकट दिनुपर्छ। राइट।
त्यस कारणले
यो रिटायर हुने भने उमेर समूहले गर्ने कि सर के मापदण्ड बनाउने? जस्तो अहिले तपाईँ भन्दै हुनुहुन्छ या देखिरहनु भएको छ, पुराना नेताहरू, बुढा नेताहरू या आजसम्म जनताले पटक पटक टेस्टेड गरिसकेका नेताहरू स्वयं आफै बुझ्ने कि होइन फेरि म जनताको बिचमा जान्छु भनेर
होइन अवसर धेरै पाए, एउटा त उमेर फ्याक्टर नै हो, उमेर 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 कारणले होइन।
कति कति वर्ष राख्ने टेन्टेटिभ भनौँ त, 70, 65, 60 कति?
अब यो विधा होइन, अब ढिलो चाँडो 70 राख्नुपर्छ, तर अवसरै नपाएका कोही 70का व्यक्तित्वहरू छन् भने पनि होइन एक खालको वातावरण बन्ला होइन, अप्सनको रूपमा होइन। तर 70भन्दा माथि कसैले पनि राजनीति गर्नु हुँदैन। राजनीति अब समाजसेवा गर्नु पर्यो, धर्मकर्म गर्नु पर्यो होइन, गाउँ गाउँटोलमा बस्नु पर्यो, समाजलाई सुधार्नु पर्यो भन्ने हो होइन।
गाउँटोलमा बस्नुहोस्,
70 नै लाइन ठिक हुन्छ अब एक्टिभ पोलिटिक्समा हो होइन।
एक्टिभ पोलिटिक्समा नआउँदा हुन्छ उनीहरू, होइन? तपाईँको भनाइ यो कङ्ग्रेसको विशेष महाधिवेशन या नियमित महाधिवेशन हुन्छ हुँदैन एउटा दुविधा छ, तपाईँले अघि क्लियर पनि गरिसक्नुभयो। नेतृत्व परिवर्तनको कुरा गरिरहँदाखेरि तपाईँ कसलाई देख्न खोजिरहनु भएको छ कि जे आन्दोलनको स्पिड या जे आन्दोलनको म्यान्डेट जे जेनजीहरूले अहिले देखाउन खोजे, चाहना राखे या जे उनीहरूको चाहिँ डिमान्ड देखियो, कङ्ग्रेसमा अबको नेतृत्व को त?
अनि काङ्ग्रेसमै अब देखिहाल्नुभयो समयको माग अनुसार होइन, उत्कृष्ट व्यक्तित्वहरूले चाहिँ काङ्ग्रेसलाई राम्ररी चलाउन पाएका छैनन्।
त्यो भनेको हो तपाईँको नजरमा?
भनौँ न, मैले नै यहाँनिर फलानु मान्छे भनेर नाम तोक्दै गर्दाखेरि फेरि अन्याय हुन्छ, तर अहिले भएका सत्तामा भएका व्यक्तित्वहरू होइन, पदाधिकारीहरू चाहिँ सिनियर लिडरहरू चाहिँ अहिले अब नेतृत्वमा आउनुहुन्न होइन। युवा नेताहरू डाक्टर शेखर कोइराला, गगन थापा, यो सब होइन, युवा होइन, उहाँले काङ्ग्रेस चलाउनको लागि उहाँले अवसर पाउनुभएको छैन।
शेखर, डाक्टर शेखर कसरी युवा हुनुभयो?
पछिल्लो म्यान्डेट उहाँले चाहिँ 44
तपाईँले रोज्नु पर्यो भोलि सभापतिमा भने कङ्ग्रेसको नेतृत्व दिनुपर्ने अवस्था आयो, मानिलिनुहोस् तपाईँकै क्याम्पको शेखर कोइराला कि गगन थापा, कसले चाहिँ पार्टीलाई यो जेनजीको स्पिड अनुसार चाहिँ ह्यान्डल गर्न सक्छ त?
होइन, यो
कङ्ग्रेसलाई रिबिल्ड, रिफर्म, रिस्ट्रक्चरिङ गर्न कसले सक्छ?
म त अहिलेसम्म पनि उहाँ दुईजनाको सहमतिमै होइन, मैले यो त्यो भन्दा पनि त्यो त फाइनली डिसाइड गरौँला, म डिसिजन गरौँला। अहिले पनि दुईजनाकै सहमतिमै होइन, एउटाले राजनीतिक पद लिने, एउटाले पार्टीको पद लिएर अगाडि बढ्नका लागि तयार हुनुपर्छ भन्ने पक्षको मान्छे हो।
यत्रो यो राजनीतिमा चाहिँ जे भयो, शेरबहादुर देउवाजीले आफ्नो क्याम्पभन्दा बाहिर नेतृत्व जान दिनुहुन्छ लाग्छ तपाईँलाई? दिनु होला उहाँले,
होइन। हामी चाहिँ नयाँ नेतृत्व स्थापित गर्छौँ, यसमा ढुक्क हुनुहोस् होइन।
चाहे जोसुकै क्याम्पबाट भए पनि।
नयाँ नेतृत्व स्थापित होइन, जोसुकै क्याम्प भनेको त अब काङ्ग्रेसलाई समय सापेक्ष अलिकति जनतालाई होइन होइन उहाँ होइन होइन उहाँहरूको कारणले पनि होइन, उहाँहरूको कारणले पनि पछिल्लो समय काङ्ग्रेसप्रति वितृष्णा बढेको जस्तो लाग्छ कि एकजुट भए 7जनाको सिन्डिकेट टाइपको गर्नुभयो होइन, त्यसले गर्दाखेरि अलिकति युवाहरू चाहिँ अलिकति बिच्किएको होइन, बिच्किएको मात्रै होइन, काङ्ग्रेस छोड्ने क्रम पनि चढ्यो बिचमा होइन, उहाँहरूको कारणले।
त्यहाँ पनि त छन् नि त 10 भाइ 10 भाइ भनिएको छ, 7 भाइ त तपाईँले देख्नु भएको छ नि, बीपी पुत्रदेखि लिएर त्यहाँ गणेशमान पुत्रदेखि लिएर महेन्द्र निधि पुत्रदेखि लिएर दिग्गज छन् नि त्यहाँ। हो, सिटौलाजी त्यहीँ हुनुहुन्छ। हो,
अब 7जना पनि देखिने भएपछि भनेपछि होइन, त्यस कारणले यो त चेन्ज हुन्छ, चेन्ज गर्छौँ होइन,
भने अहिलेको संस्थापनबाट सिफ्ट हुन्छ नेतृत्व 100% होइन त?
सिफ्ट हुन्छ। त्यो त के अरे एक खालको माहौल देखिसक्नु भएको छ, यहाँलाई पनि थाहा छ।
सर यो दौरानमा जे आन्दोलन भयो त्यसपछि चाहिँ सत्ता निर्माणको क्रममा आयौँ हामी, यो सरकार निर्माणको क्रममा सेनाको भूमिकाबारे सेनाले पनि नबोल्नुहोस् धेरै पनि भनेर विज्ञप्ति जारी गरेको छ, यो देखिन्छ पनि। सेनाको भूमिकाबारेमा मैले धेरै चर्चा गर्न चाहिनँ। गभर्मेन्ट बनाउने सवालमा जे आन्दोलन भयो यो तपाईँले हामीले अघि चर्चा गऱ्यौँ, यसमा कैयौँ आन्तरिक विषय पनि होला, कैयौँ चाहिँ यसमा अन्य इन्ट्रेस्ट समूहले पनि खेले होलान्। कङ्ग्रेस, एमाले, माओवादी जस्ता शक्तिलाई सरकार निर्माणको समयमा सदन थियो, सदनलाई पनि बाइकट गरियो या जे परिस्थिति बन्यो, संसद भङ्गको परिस्थिति बन्यो, संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने विषय आयो, विदेशी शक्तिहरूले कङ्ग्रेस, एमाले, माओवादीले नपत्याएकै हो।
म त के भन्छु, नेपाली जनताले तत्काललाई यो सदनलाई नपत्याएको, पार्टी भन्दा पार्टी रिफर्म गरेपछि नपत्याउने भन्ने कुरै आउँदैन।
तत्कालको सदनले निकास दिन सकेन। पटक पटक प्रधानमन्त्री, चारपल्ट प्रधानमन्त्री, अहिले चेन्ज भइसकेको थियो। ल चेन्ज भइसकेर पनि गभर्मेन्ट बनिसकेपछि जनताको भावना अनुसार सरकार चल्न नसकेको भन्ने त तपाईँले देख्नुभयो। त्यसमा होइन आगोमा घिउ थप्ने काम चाहिँ होइन।
ए भने त्यो संसदबाट बन्ने जुनसुकै सरकार आए पनि पब्लिकले मान्नेवाला थिएन।
अहिले यो संसदलाई नै जनताले चाहिँ बहिष्कृत गरिसकेको अवस्थामा मलाई लाग्छ राष्ट्रपतिले ज्यूले दिनुभयो निर्णय भयो त्यो नेपालको हितमा थियो होइन।
जे गर्नुभयो
अलिकति संवैधानिक कुराहरू, अडचनका कुराहरूलाई चाहिँ गाँठो फुकाएर होइन बाहिरबाट प्रधानमन्त्री बनाउनु भएको छ। सडकको माग पनि छ। एउटा पाको महिला जो चाहिँ कानुनमा पोख्त हुनुहुन्छ, सर्वोच्च
न्यायालय नै हाँकिसक्नु भयो।
न्यायालय नै हाँकिसक्नुभएको प्रधान न्यायाधीश भइसक्नुभएको व्यक्तित्वले मलाई लाग्छ सबैलाई मिलाएर, राजनीतिक दललाई मिलाएर युवाहरूको आवाजलाई पनि समेटेर लान सक्नुहुन्छ भन्ने किसिमले बनेको कुरालाई मैले त एकदम राम्रो भनेको छु। अब यसमा संसद पुनर् होइन,
यो पुनर्स्थापनाको कुरा पनि आउँदैछ नि त। जस्तो एमाले त भन्यो नि त, यो सरकारले चुनाव गर्ने कसको नेतृत्वमा, हामी जाँदैन चुनावमा, लाग्नु हुँदैन।
त्योतिर होइन, त्योतिर लाग्नु हुँदैन होइन। कसरी हुन्छ
कङ्ग्रेसको पदाधिकारी, पूर्व पदाधिकारीहरूले पनि गाईगुई बोले सुने, हामीसँग विकल्प हुने निर्वाचन गर्ने परिस्थिति छैन, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने छ।
होइन त्यो हामी यहाँ को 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 किन बोलिरहेछ भन्ने कुरा आफ्नो ठाउँमा होला। म के भनौँ, म एउटा जिल्ला सभापति या को नाताले म के भन्छु भनेपछि अब सरकारले फागुन 21 मा निर्वाचन घोषणा गरेको छ, त्यसका लागि सबैले चाहिँ सहयोग गर्नु पर्यो। एसुरेन्स गभर्मेन्टले के दिनु पर्यो भनेपछि निष्पक्ष, धाँधली रहित शान्ति सुरक्षा हामी दिन्छौँ निर्वाचनमा सबै दल।
तपाईँलाई विश्वास छ अहिले कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू चाहिँ निर्वाचनमा होमिन्छन्, जान्छन्, माहौल बन्छ?
अब एमाले सरी के अरे माओवादीले घोषणा गरिसकेका छ, देर सबेर काङ्ग्रेसले घोषणा गर्छ, चुनावमा जानै पर्छ होइन भन्ने, प्रेसमा जानै पर्छ भन्ने हो।
कङ्ग्रेस भने फ्रेस म्यान्डेटमा जानुको विकल्प छैन।
मलाई लाग्छ एमालेकोमा पनि चेन्जेस आउँदैछ होइन। चुनावबाट लोकतान्त्रिक दलहरू भाग्नु हुँदैन। हालाकि समय सीमाको अलिकति क्वेसन उठिरहेछ,
जस्तो राष्ट्रपतिज्यूले बोलाएको सर्वदलीय बैठकमा शीर्षस्थ नेताहरू देखिनु भएन नि, यो के कारणले? यो सरकारसँगको दूरी बढेको हो कि भन्ने एक थरीको आकलन पनि।
दूरी होइन, शीर्षस्थ नेताप्रति अहिले कसैको पनि समर्थन छैन कि उहाँले नगएर राम्रो गरेको भन्ने मलाई लाग्छ कि हो कि होइन।
ए
उहाँले गएर अलिकति निर्वाचनको माहौल बनाएको जस्तो लाग्छ।
ठिकै भन्नु होइन, पब्लिकले जब यति भनिरहनु भएको छ, धेरै पिक्चरले बोलेको छ भने त्यो त उहाँहरूले बुझ्ने कुरा हो। अब बुझेर बुझ पछाइरहनु भएको छ भने त भन्नु के?
बुझे होइन, बुझेरै नगएका हुन् जस्तो लाग्छ मलाई। हो, मैले आकलन गरेको, त्यस कारणले उहाँहरू नगएपछि निर्वाचन।
तपाईँलाई विश्वास छ ढिलो चाँडो देउबा, ओली र प्रचण्डले सन्यास लिनुहुन्छ? प्रचण्डजी त लिने सम्भावना देख्दिनँ म त,
अब अरू पार्टीको बारेमा म बोलिनँ, त म नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर सन्यास लिनुहुन्छ, राजीनामा।
तर तपाईँको पार्टीमा मनमा अलि अर्को प्रश्न पनि खसखस लागिरहेछ। देउबाजीको राजनीति यदि विश्राम भयो, रिटायरमेन्टमा जानुभयो भने भाउजू डाक्टर आरजु राणा देउवाको राजनीति के हुन्छ लाग्छ तपाईँलाई?
अब
के गर्नु होला उहाँले? उहाँले के गर्ने त अब?
त्यसबारेमा म के बोलिनँ, तर अधिकांश जो शेरबहादुर दाईलाई चाहिँ गुमराहमा राख्ने व्यक्तित्वहरू, उहाँको नाम मात्रै बजाइराख्ने, आफूको सिनको नबाज्ने, उहाँको नामले चाहिँ वर्षौँसम्म होइन नेपाली काङ्ग्रेसलाई कब्जा गरिराख्ने सबैले चाहिँ काङ्ग्रेसको राजनीतिमा चाहिँ उहाँ चाहिँ ओझेलमा पर्नुहुन्छ निश्चित।
लगभग देउबाजी जानुभयो भने त आरजुजीको पनि राजनीति अब राजनीति नगर्दा होला कि के सुझाव तपाईँको?
अब यो त अब कार्यकर्ताले जनताले के भन्छ त्यही अनुसार आफूले निर्णय स्वमूल्याङ्कन गर्नुपर्छ कि मैले पनि के गर्ने हो होइन।
कहिलेकाहीँ त भन्थे मान्छेहरूले बुढा नीलकण्ठ बोले पनि नबोले पनि आर्जु भाउजू बोल्यो भने बुढा नीलकण्ठ बोल्छ भन्थे। अहिले त अब परिस्थिति त्यस्तो बनाएर।
खै मेरो धेरै उठबस थिएन, अब त्यस कारणले पनि होइन
ठिक छ सर, मैले यो कन्क्लुजनमा अब तपाईँसँग चुनाव हुन्छ तपाईँलाई विश्वास छ?
चुनाव गर्नै पर्छ सरकारले।
फागुनमै
अब फागुनमै गर्नुपर्छ भनेर लाग्नुपर्छ मलाई लाग्छ।
कि केही पोस्टपोन?
अब यदि सहमतिमा पोस्टपोन 2 महिना दुई महिना पोस्टपोन भयो भने यसलाई चाहिँ आश्चर्य मान्नुपर्छ जस्तो लाग्दैन।
यो सरकारको जे गति देखिरहनु भएको छ, जे परिस्थिति बन्दैछ, यो परिस्थितिले यो सरकार अझै लम्ब्याउने जस्तो बङ्गलादेशमा अहिले हेर्नु न तपाईँ, 6 महिनाका लागि म्यान्डेट ल्याएको 1.5 वर्ष हुन थालिसक्यो, त्यहाँ त भएन त। मोहम्मद युनुसले अहिलेसम्म गर्नुभएको छैन भने त्यो बाटोमा हामी गयौँ भने
होइन होइन बङ्गलादेश र नेपालमा फरक नै हो नेपाली जनताहरू होइन।
धेरै टाढा त होइन, ढाका र यो काठमाडौँ र ढाका त टाढा छैन सर।
अहिलेदेखि नै बनाएकै दिनदेखि सरकार होइन, बनाएकै दिनदेखि सरकारको आलोचना सुरु गर्यो नि त होइन। त्यस कारणले मैले भने नि त 2 महिना निर्वाचन सर्नु भनेको धेरै धेरै महाभारत सोच्नु हुँदैन यसलाई होइन। तर यो निर्वाचनकै लागि बनेको सरकार हुनाले वातावरण सहज बनाउने प्रयास सरकारले गर्नु पर्यो, दलहरू समेतलाई समेटेर गर्दाखेरि मलाई लाग्छ चुनाव गर्नै पर्छ, विकल्प छैन।
ल सर, अब कन्क्लुजनमा तपाईँसँग पनि जोड्यौँ, अरूसँग पनि जोड्यौँ। By the way, in case त्यो विकल्प पनि छैन, चुनाव भयो, के नेपाली जनताले अहिलेकै पुराना दलहरू कङ्ग्रेस, एमाले, माओवादीका क्यान्डिडेट, तपाईँ बैतडीको उम्मेदवार मानिलिनुहोस् एकछिनलाई, तपाईँ अन्य अन्य कङ्ग्रेस एमाले माओवादीलाई अब फेरि जनताले भोट दिन्छन् लाग्छ?
दिन्छ। दलहरू भनेको दलहरूको व्यक्तिहरूमा विमति होला होइन, दलहरूको त्यो चिन्हमा विमति होइन अहिले पनि होइन।
समस्या दल होइन,
समस्या दल होइन, समस्या दलको नेतृत्व व्यक्तित्व।
तर कङ्ग्रेस एमाले माओवादीले देश बनाएन भन्यो नि त मान्छेहरूले,
किन नबनाएर देश यहाँ पुगेको हो?
ऊ ध्वस्त बनाइदियो नि, बनाएन भनेर त मान्छेले जलाइदियो सबै।
होइन होइन, त्यो त त्यो एउटा मैले भने नि त अहिले पनि भन्दैछु, 23 गतेको मुभमेन्टलाई म के भन्छु, प्रदर्शन भन्छु, प्रदर्शन भन्छु। 24 गतेकोलाई म के भन्छु भनेपछि त्यो घुसपैठियाहरूको आन्दोलन भन्छु कि दुई थरीको छ नि त आन्दोलन। त्यसका ध्वस्त बनाउने एउटा होला, तर चेन्जको लागि आवाज उठाउने प्रदर्शनलाई चाहिँ
के भनेर जनताले अब मत दिन्छन्? मतदाता यिनै जेनजी हुन्, यिनै नेपाली नागरिक हुन्, अब पनि के भनेर मत दिन्छन् लाग्छ तपाईँलाई? कङ्ग्रेससँग के एजेन्डा, एमालेसँग के एजेन्डा, माओवादीसँग एजेन्डा के लगेर जाने? तपाईँ बैतडीमा जानुभयो भने के भनेर तपाईँ चुनावमा भोटमा?
जेनजी भनेको कुन पार्टी हो भन्नुहोस् त?
उमेर समूह हो भने मैले, यो नेपाली नागरिक भने कि
उमेरसम्मको सबैभन्दा बढी त नेपाली काङ्ग्रेसमै छन् जेनजी। कस्तो कुरा गर्नुहुन्छ, सबैभन्दा बढी छन्, ल लेखेर राख्नुहोस्। होइन
खै त बचाउन आएको तपाईँको, न पार्टी कार्यालय बचाउन आएन, न तपाईँको कार्यकर्ता, यत्रो पार्टी कार्यालय बचाउन एउटा जेनजी आएन तपाईँको।
होइन, त्यो होइन। अब यो पार्टी कार्यालयको मात्रै कुरा नगर्नुहोस् भनेपछि सेनाको परमाधिपतिको कार्यालय र निवाससम्म बचेन होइन भने त्यसपछि त अब कुरै नभयो, त्यो वातावरणको हो, तत्कालीन परिस्थितिको उपज हो होइन। त्यस कारण बचाउने कुरामा कसैको ध्यानै थिएन, आफू कसरी बच्ने कुरामा नेताहरूको ध्यान दियो जस्तो लाग्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर। आगामी चुनावमा तपाईँसँग फेरि संवाद गरौँला, धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, चतुर बहादुर चन्द आज अतिथिको रूपमा हुनुहुन्थ्यो, बैतडी जिल्लाको कङ्ग्रेस सभापति, कङ्ग्रेस नेता। म पनि बिदा हुन्छु, नमस्कार।